नमस्कार, पहिचान कार्यक्रममा तपाईलाई स्वागत छ। प्राविधिक मित्र विशाल थापासँगै म वरिराम चौरसियाको अधिकारका लागि संचार सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जमा साउथ एसिया कम्युनिकेशन र Tennis Centre for Cultural and Developments को सहकार्य तथा आईएनएफ नेपाल कपिलवस्तुको सहकार्यमा तयार पारिएको कार्यक्रममा हामी छौं। आज यस कार्यक्रममा पृथक विषयवस्तुमा सदा जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिका लागि र उनीहरूमाथिको भेदभाव अन्त्य गर्ने उद्देश्यले यो कार्यक्रम तयार पारेका छौं। साताभरका गतिविधि रहनेछन्। गतिविधिसँगै शारीरिक अपाङ्गता भएका व्यक्तिको सफलताको कथा आजको अंकमा जोड्नेछौं। पहिचानका लागि सगुन स्तम्भको पनि निरन्तरता दिनेछौं, जुन स्तम्भलाई अनुषा आयुर्वेदिक मेडिकल तौलिवा कालीमाई मन्दिर सटरले पुरस्कारको सौजन्य गरेको छ। शारीरिक अपाङ्गता भएका सुचिता श्रीवास्तव हामीसँग हुनुहुन्छ र उहाँको सफलताको कथा जोड्नेछौं। लुम्बिनी क्षेत्रमा जन्मे पनि अहिले कर्मथलो कपिलवस्तु नगरपालिकालाई बनाउनु भएको छ। श्री प्राथमिक विद्यालयको शिक्षिकाको रूपमा उभिनु भएको छ। दुई आमाको समेत व्यक्तित्व बनिसक्नु भएको छ। बाँकी उहाँकै शब्दमा सफलताका कथाहरू जोड्ने नै छौं। कार्यक्रमको शुभ आरम्भ गरौं। साताभरिका गतिविधि बन्दले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता परिचय पत्र निर्माण बन्न सकेका छैनन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू निकै मारमा परेका छन्। उनीहरूको सामाजिक सुरक्षा भत्ता नवीकरण र पाउन नयाँ दर्ताबाट समेत वञ्चित बनेको देखिएको छ। यता गाउँ विकास समितिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता नदिँदा उनीहरूको दशैं जस्तै तिहार पर्व पनि खल्लो बन्ने भएको छ। उनीहरूले गुनासो पोखेका छन्। संचार माध्यमहरूमा पर्याप्त मात्रामा हाम्रा आवाज र सरकारले पनि हामीलाई राम्रोसँग नहेरेको गुनासो गरेका छन्। दोहनी 6 बेलौहाका उर्मिला धोबी, कृष्ण कुर्मी लगायतले यस्तो किसिमको गुनासो गर्नुभएको छ। यता कपिलवस्तु नगरपालिका वार्ड नम्बर 10 बस्दै आउनुभएका नन्दकिशोर यादवले पनि आफूले सामाजिक सुरक्षा भत्ता नपाएको हुनाले आफ्नो पठन पाठनमा समेत कठिनाई परेको उल्लेख गर्नुभएको छ। अपाङ्ग उत्थान समाज कपिलवस्तुले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितका लागि उनीहरूलाई नजिकको पाएक पर्ने गाविसा नगरपालिकाहरूमा बस्दै आएको ठाउँमा सामाजिक सुरक्षा भत्ताको अपाङ्ग परिचय पत्र सहित नवीकरण गराउन आग्रह गरेको छ। यिनै साताभरको भरिको गतिविधिसँगै शारीरिक अपाङ्गता भएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँको सफलताको कथा यो कार्यक्रममा जोड्नेछौं। रूपन्देहीको लुम्बिनी क्षेत्रमा जन्मिनु भएका सुचिता श्रीवास्तव हुनुहुन्छ। आमा पुष्पा श्रीवास्तव तथा बुवा कृष्णचन्द्र लाल श्रीवास्तवको सुपुत्रीको रूपमा यो धरतीमा उहाँले पाइला टेक्नु भएको थियो। पाइला टेक्दा शारीरिक अपाङ्गताको रूपमा आफूलाई पाउनु भएको थियो र उहाँले आफ्नो परिचय कसरी दिनुहुन्छ उहाँकै मुखारबिन्दुबाट बाँकी कुरा प्रस्तुत गर्ने नै छौं। त सुचिता श्रीवास्तवज्यू, पहिचान कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ यहाँले?
मेरो नाम सुचिता श्रीवास्तव हो। घर चाहिँ यहीँ कपिलवस्तु नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। अहिले म श्री प्राथमिक विद्यालय पिपरीमा शिक्षक छु। त्यसपछि म अपाङ्ग उत्थान समाज कपिलवस्तुमा सहसचिवको रूपमा पनि छु र पढाइको सिलसिलामा मेरो पढाइले मास्टर डिग्री क्लियर भयो।
यति चाहिँ निकै कष्टकर जीवनयापन गर्दै शिक्षा आर्जन र शिक्षालाई चाहिँ अरूलाई बाँड्ने यसरी मौका पाउनु भएको छ। यो मौका खास रे कसलाई जान्छ यो मौका दिनेमा?
यो मौका दिनेमा खास गरी म आफ्नो श्रीमानलाई दिन चाहन्छु, किनभने उहाँ चाहिँ एउटा परिचय हुनुहुन्छ, एउटा सरकार प्राविमा त्यही आफ्नै गाउँको कृति प्रावि विद्यालयमा परिचय रहेर पनि मलाई मास्टर डिग्रीसम्म उहाँले नै ल्याउने योगदान गर्नुभयो। त्यसपछि म जब नपाउँदाखेरि पनि उहाँले घर व्यवहार चलाउनुहुन्थ्यो। त्यो बेला उहाँको सेलेरी मात्र 800 थियो। 800मा म पढ्थेँ, 11 र 12 यहीँ सिद्धार्थ स्कुलबाट पढेँ।
त्यसपछि मैले घर व्यवहार पनि त्यति पैसाले चलाउँथ्यो, अरू कुनै आम्दानी थिएन हाम्रो।
मधेसी मुल्कमा अपाङ्गता भएपछि विवाह गर्न निकै गाह्रो हुन्छ, तर उहाँको विवाह कसरी बन्धनमा बाँधियो यो विषयमा पनि उहाँसँग जिज्ञासा राख्ने नै छौँ। आम श्रोताहरूको पनि यस किसिमको जिज्ञासा हुन सक्छ। त सुचिताज्यू, शारीरिक अपाङ्गता भएको बीचमा पनि वीरेन्द्र कुमार श्रीवास्तवसँग कपिलवस्तु नगरपालिका वार्ड नम्बर 9 महुवा गाउँमा यहाँको विवाह बारे कसरी हुन गयो त?
म एसएलसी पास थिएँ। उहाँ चाहिँ जम्मा 5 क्लास मात्रै पास हुनुभएको छ। तर उहाँको के छ रहेछ भने बोलीमा अलिक डिस्टर्ब थियो थोरै, नभए उहाँको अरू सब ठिक थियो र उहाँ गरिब हुनुहुन्थ्यो, त्यही भएर पनि बिहे गर्नुभयो।
यसको लागि खास गरी कुरो कुन पक्षले सुरुमा अगाडि बढायो, संस्कृति अनुसार अगाडि बढ्यो अथवा के छ?
अब सुरुवात हाम्रै पक्षबाट गयौँ, उहाँहरूसँग हाम्रा बुवा आमा गएर भन्नुभयो, बुवा आमा नभनौँ, हाम्रो हजुरबुवा हुनुहुन्थ्यो, उहाँले गएर बिहाको प्रस्ताव राख्नुभयो।
अनि दहेज दिने अथवा दाइजो दिने निकै प्रचलन हुन्छ श्रीवास्तवहरूमा। त्यो चाहिँ तपाईँको बुवा आमाले, हजुरबुवाले छोरीलाई नातिनीलाई कन्यादान दिँदाखेरि भोग्नु पर्यो कि परेन?
पर्यो। यदि हामीसँग धेरै पैसा भएको भए, दाउरी धेरै भएको भए मलाई अझै राम्रो घरमा हात दिन्थे, अझै राम्रो केटा। जुन घरमा म गएँ त्यो बेला एउटा झुप्रो थियो होइन, अनि खेतबारी पनि एकदम कम थियो, टोयलेट बाथरुम केही थिएन, यहाँसम्म कि नल पनि थिएन, अर्को घरमा गएर पानी लिएर आउनु पर्थ्यो, त्यस्तो स्थिति थियो त्यो घरमा। अनि यता पैसा थोरै थियो, त्यही भएर बिहे पनि त्यही घरमा गरेँ।
विपन्नताको कारण र आफ्नो बोलाइमा पनि त्यति स्पष्टता थोरै अलिकति कमी थियो। यसलाई पनि समाजले यहाँको निकै नकारात्मक दृष्टिले हेर्ने गर्दछ। त्यस्ता खोट देखिएका र विपन्नता भएका व्यक्तिको विवाह हुन्न। तर सुचिता श्रीवास्तवज्यू उदाहरणीय मधेसी महिला र त्यसभित्र श्रीवास्तव परिवारको जहाँ सबै शिक्षित हुन्छन्, सबै पढे लेखेका हुन्छन् र सबै सबलाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिन्छन्। तर उहाँको विवाह बन्धन बाँधिएपछि कसरी चाहिँ आफ्नो संघर्षको कथा सुरु गर्नुहुन्छ यो विषयमा पनि सोध्ने हाम्रो जमर्को रहेको छ। त यहाँ बुहारी बनिसकेपछि कसरी आफ्नो पढाइलाई निरन्तरता दिनुभयो, खास गरी प्रश्न पारिदिनुहोस् न।
बुहारी बनेपछि त्यहाँ घरमा गएँ, त्यसपछि त्यहाँ मेरा आफन्तहरू, मेरा जेठानी भन्नु पर्यो, अनि फुपूहरू त्यही गाउँकै स्कुलमा मास्टरहरू हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो। अनि धेरैजसो मेरो गाउँमा शिक्षक र शिक्षिका श्रीवास्तव कास्टका नै छन्। त्यही भएर उनीहरूले मलाई भने कि हजुर तपाईँ पनि पढ्नुहोस्, पढेपछि मात्र अगाडि बढ्न सकिन्छ। अनि उहाँहरूको सहयोगले गर्दा म 11 क्लासमा एडमिसन गराएँ। अनि उहाँहरूले नै गएर स्कुलमा पनि फीको लागि पनि कन्सेसन गराइदिनु भयो। त्यसपछि अनि हस्बेन्डले पनि घरमा पनि जेठानीहरू जेठाजुहरूसँग पनि सोधेँ, अनि उहाँहरूले पनि भन्नुभयो ठिकै छ, पढ तिमी, बिहान गएर पढ, तर घरको पुरा काम गर्नुपर्छ भन्नुभयो। त्यसपछि म घरको काम पनि समयमा भ्याउँथेँ र मर्निङ क्लास पनि लिन्थेँ गएर। पछि पछि बिस्तारै बिस्तारै एक सालपछि म फेरि बोर्डिङ जोइन गरेँ धमौली, जुन कि मलाई साइकलमा बसेर 1 घन्टा लाग्थ्यो, साइकल चलाएर म जान्थेँ। त्यहाँ मेरो 1400 सेलरी थिएँ, त्यति पनि मिलाप गरेँ मैले।
कति सालतिर हो यो?
यो 2062।
2062 सालमा उहाँले Surendra memorial English boarding school धमौलीमा निकै संघर्ष गरेर करिब 10 किलोमिटर यात्रा गर्नुभयो र 10 किलोमिटर यात्रा गर्दा मासिक पारिश्रमिक उहाँले बताएकै उहाँको शब्द यहाँ राख्ने हो भने 1400 मात्रै थियो। त्यो 1400ले गर्दा परिवारलाई अलिकति चलाउन निकै सजिलो पनि भयो होला। तर सिद्धार्थ विद्या मन्दिर उच्च माध्यमिक विद्यालयमा उहाँले कक्षा 11 र 12 को नतिजा कस्तो रह्यो यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
11 र 12 को नतिजा ठिकै रह्यो, गुड सेकेन्ड लागेको थिएँ त्यो बेला। अनि अब घरको कामले गर्दा त्यति राम्रोसँग टाइम पनि पाएन पढ्नको लागि र आर्थिक कारण पनि थियो त्यो बेला, ट्युसन स्युसन पनि पढ्न पाएन। अब सेल्फ स्टडी गरेँ र त्यही गुड सेकेन्ड नै आयो रिजल्ट।
यहाँको बुझाइ, यहाँको जानकारीले दिए अनुसार बाबु पनि निकै चाँडै जन्मियो, त्यो कारणले पनि पढाइलाई बाधा पुग्न सकेन र त्यसरी बाबु गर्भमा रहँदाखेरि यहाँले कसरी त्यो पढाइलाई र घरे गृहिणीलाई दुईटैले निरन्तरता, उता पढाउनेलाई पनि निरन्तरता दिनुभयो, यो सङ्घर्षको कुरा जोडिदिनुहोस् न।
म कक्षा 12मा जब पढ्न सुरु गरेँ त्यही बेला मेरो पेटमा मेरो पहिलो बच्चा आयो। त्यो बेला फेरि मेरो घरका मेरा जेठ जेठानीहरूले मलाई मतलब घरमा बटवारा गरिदिनु भयो उहाँहरूले। अनि त्यसपछि म झन् अलि मलाई दुःख भयो। त्यो बेला म घरको बिहान 4 बजे कहिले 3:30 बजे उठेर खाना पकाउँथेँ। खाना पकाएर त्यसपछि म क्याम्प यहाँ सिद्धार्थमा पढ्न आउँथेँ। त्यसपछि घर गएर खाना खाने अथवा खाना टिफिनमा राखेर फेरि म धमौली स्कुल बोर्डिङ पढाउन जान्थेँ। त्यो बेलामा यति हतार हुन्थ्यो मलाई एक मिनट पनि फुर्सद हुन्थेन। कहिले दुईचोटि त बोर्डिङ पढाउँदा जाँदाखेरि बाटोमा लोटेँ। त्यो बेला त मलाई त्यस्तो केही भएन, पेटमा पनि अलिकति मात्रै चोट लागेको थियो, बच्चा सेफै रह्यो। तर त्यो बेलाको त्यो कुराहरू सम्झेपछि मलाई आँखामा आँसु आउँछ कि वास्तवमा मैले आफ्नो जिन्दगीमा धेरै दुःख उठाएछु। अहिले मलाई मेरो हरेक दृष्टिकोणले राम्रो भए पनि त्यो बेला धेरै दुःख उठाइयो।
साँच्चीकै दुःखले सङ्घर्षले राम्रो ठाउँमा पुर्याउँदो रहेछ। उहाँको कथालाई यहाँनिर निहाल्दा उहाँ साँच्चीकै अहिले पनि हामी माझ आँसु खसिरहेका छन्, तर त्यो सङ्घर्ष आँसुलाई चाहिँ खुसीमा बदल्नका लागि त्यो सङ्घर्ष नगरिदिएको भए आज उदाहरणीय महिलाको रूपमा सुचिता श्रीवास्तव सबैमाझ चिन्ने मौका पनि मिल्ने थिएन। आज पहिचान कार्यक्रमको एउटा अलग पहिचान स्वरूप उहाँलाई निमन्त्रणा गरेका छौं र उहाँसँग कुराकानी पनि पस्किरहेका छौं। त कपिलवस्तु बहुमुखी क्याम्पसमा 12 पास गरिसकेपछि उहाँ भित्रिनुभयो। कपिलवस्तु बहुमुखी क्याम्पसमा उहाँको पठन पाठन कस्तो रह्यो र खास गरी ब्याचलर तहको यसै गरी एमएड तहको दुईटै तह त्यही भयो हुनाले त्यो विषयमा पनि उहाँसँग जिज्ञासा राख्दैछौँ। त ब्याचलर तह र कपिलवस्तु बहुमुखीको क्याम्पसको समग्र पढाइ यहाँको कस्तो रह्यो त?
कपिलवस्तु बहुमुखी क्याम्पसमा मेरो ब्याचलर र मास्टर डिग्री दुईटै एकदम राम्रो रह्यो र त्यो क्याम्पसका चिफले पनि मेरो फीमा डिस्काउन्ट गरिदिनु भयो। उहाँको पनि उहाँहरूको सबै टिचरहरूको एकदम धन्यवाद छ हृदयदेखि कि उहाँहरूले मेरो दुःख बुझिदिनु भयो भएर मेरो फीमा डिस्काउन्ट गरिदिनु भएको थियो। अब जति सक्नुभएको थियो त्यति डिस्काउन्ट गरिदिनु भएको थियो। अनि त्यसपछि म क्याम्पसमा पढ्दाखेरि त्यति क्लास लिन पाइनँ किनभने मेरो बच्चा सानो थियो। बच्चा कोचिङ छोडेर जाने साइकल थियो, त्यो बेला स्कुटी पनि थिएन, धेरै गाह्रो भयो। तैपनि म कहिलेकाहीँ मात्र क्लास लिने र घर बसेर सेल्फ स्टडी गरेर ब्याचलर र मास्टर डिग्री दुइटै आफ्नै मेहनतले घर बसी बसी म पढेँ।
सो अध्ययन निकै गर्नु पर्यो कथा जोड्नु हो यहाँले, र त्यो कथासँगै सुनौलो अवसर पनि उहाँको हातमा श्री प्राथमिक विद्यालय पिपरीमा आइपर्यो र त्यो कसरी सुनौलो अवसर उहाँसँग जोडियो, यो पनि निकै राम्रो र रोचक प्रसङ्ग, सुनौलो प्रसङ्ग हुन सक्छ, सबैका लागि प्रेरणादायी हुन सक्छ। त श्री प्राथमिक विद्यालय पिपरीमा कसरी यहाँ चाहिँ सट्टा राहत शिक्षकमा पुग्नुभयो त?
म बोर्डिङ पढाउने क्रममा नै मेरो बच्चा पछि भयो। त्यसपछि म बोर्डिङ छोडेँ। अनि त्यसपछि त्यही गाउँका एउटा सुधा श्रीवास्तवजीले नै मलाई त्यहाँ पिपरीमा सट्टा शिक्षकको भ्याकेन्सी खुलेछ बताउनु भयो र उहाँले गर्दा पनि म त्यो स्कुलमा पस्न सफल भएँ।
भन्न सुन्नमा आएको छ कि अपाङ्ग उत्थान समाजमा यहाँ पहिले सदस्यता पनि लिनुभएको थियो र त्यो सदस्यता लिएको कारणले पनि अपाङ्गता भएका व्यक्तिलाई अनिवार्य त्यो ठाउँमा स्थानीय राख्नुपर्छ भन्ने वकालत थियो। खास के लाग्छ त्यो कुरा?
त्यो कुरा एकदम 100% सही हो। अपाङ्ग उत्थान समाजले यदि त्यो ठाउँमा अपाङ्गै व्यक्तिलाई मात्र सट्टा शिक्षकमा राख्नुपर्छ भनेर चिठी नपठाएको भए सायद म हुन्थेन, त्यो ठाउँमा अर्कै कुनै व्यक्ति सिफ्ट भएको हुन्थ्यो। तर यो म त्यहाँ पुग्नुमा सबभन्दा ठुलो हात अपाङ्ग उत्थान समाज कपिलवस्तुको रहेछ भन्ने मलाई लाग्छ।
अपाङ्गता भएका व्यक्तिहरूकै अगुवाईमा स्थापना गरेको संस्थाहरू पनि काम लाग्दा रहेछन्। उनीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि वकालत नगर्ने हो भने अपाङ्गताकै नाममा छुट्टिएको धेरै धेरै सेवा सुविधा अन्यले प्रयोग गर्दा रहेछन्, उहाँको कुराबाट बुझिसकेका छौँ। त खास गरी यो विद्यालयमा जोडिएपछि यहाँको दिनहरू दिनचर्या कसरी बित्न थाल्यो नि?
त्यहाँ गएपछि म राम्रोसँग पढाउने गर्थेँ र मेरो धेरै फोकस अपाङ्ग विद्यार्थी देख्ने बित्तिकै उनीहरूलाई कसरी हुन्छ स्कुलमा आएर भर्ना गराउने अनि उनीहरूलाई म विशेष गरेर पढाउँथेँ।
अपाङ्गता विद्यार्थीलाई निकै माया र ममता स्नेह दिनुभयो। त्यो कारणले पनि त्यो विद्यालयको सफल शिक्षिकाको रूपमा पनि चिनिनुहुन्छ र अन्य विद्यार्थीलाई पनि कक्षा कार्य लगायत उहाँ विशिष्ट रूपमै छाप आफ्नो पार्न विद्यालयमा पनि सक्नुभएको देखिन्छ र अतिरिक्त क्रियाकलाप कक्षा कार्य लगायतको निरन्तर पनि परीक्षण गर्नुहुन्छ। यो परीक्षण गर्दा कतिको हौसला यहाँलाई लाग्छ?
धेरै हौसला लाग्छ। विद्यार्थीले राम्रो काम राम्रोसँग आफ्नो गृहकार्य गरेर देखाउँछन् भने एकदम खुसी लाग्छ।
सबै विद्यार्थीको माया कतिको पाउनु भएको छ त?
धेरै माया गर्छन् स्कुलमा मलाई, एकदम मलाई लाग्दै लाग्दैन कि म अपाङ्ग छु जस्तो लाग्दैन। विद्यार्थीहरूले यति धेरै माया गर्छन् कि सोद्धाखेरि सबभन्दा बेस्ट टिचर कुन हो भन्दाखेरि हजुर नै हो भनेर भन्छन्, आपसमा कुरा पनि गर्छन्, धेरै माया गर्छन् मलाई स्कुलमा।
त्यसो भए खुसी हुनुहुन्छ विद्यालय जान?
खुसी छु।
उहाँको सङ्घर्षले यो परिवारमा निकै माया मोह र झोपडीबाट अहिले घरमा रूपान्तरित भएको छ र खुल्ला दिशा मुक्त आफ्नो घरलाई परिवारलाई बनाउन सक्नु भएको छ। यो उदाहरणीय काम उहाँको कसरी रहन गयो यो पनि हामी राख्दैछौँ र सम्पूर्ण कुराहरू उहाँले जानकारी दिए अनुसार आफैले परिवारको चाहिँ गृहिणीदेखि लिएर नेतृत्व गार्जनकै रूपमा काम अहिले अभिभावकत्वको भूमिका निर्वाह गरिरहनु भएको छ। त यो घर बनाउने बेलामा कसरी अभिभावकत्वको भूमिका निर्वाह गर्नुभयो? चाँजो पाँजो सामग्रीको मिलाउनु भयो नि?
घर बनाउने बेलामा म सबै काम आफैले गरेँ। म इँटा लाउन पनि भट्टासम्म गएँ, साइकल लिएर भट्टासम्म इँटा लाउँथेँ, सिमेन्ट लाउन पर्यो, जम्मै काम मैले गर्थेँ। किनभने मेरो हस्बेन्डले त्यति धेरै पढ्नु भएको छैन, न त उहाँले कुरा गर्न त्यति राम्रोसँग सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। त्यही भएर मलाई इँटा गिट्टीदेखि सबै चिज सबै सामानहरू लाउन मलाई नै गर्न पर्यो। त्यसपछि सबै सम्पूर्ण काम गरेर मैले आफ्नो घर बनाएँ।
अनि कति जति लागत लाग्यो? कहीँ ऋण सिन पनि लगाउनु पर्यो कि?
म ऋण त्यस्तो लिएन। म पहिला दुईटा कोठा हालेँ, त्यसपछि फेरि दुईटा कोठा र एउटा बरामदा आफ्नो पैसाले, पैसा जब सेलेरी मिल्थ्यो त्यही अनुरूप साल सालमा मैले एउटा एउटा सानो सानो काम गर्थेँ। त्यसरी फेरि चारवटा कोठा, एउटा बरामदा अनि टोयलेट बाथरुम र बाहिरको बाउन्ड्री गरेर एउटा गेट हाल्दैछु।
उहाँकै कुरालाई हेर्ने हो भने पटक पटक जति पैसा छ त्यति मात्रै लगानी गरेर पनि राम्रो घर बनाउन सकिन्छ। अहिले 4 कोठी पक्की भवन निर्माण भएको छ र त्यो पक्की कोठामा पछाडिपट्टि शौचालय पनि पक्की निर्माण गर्नुभएको छ र त्यसमा गेट पनि राख्नु भएको हुनाले अहिले सुरक्षित त्यो घर छ। त यो किसिमले घर प्रयोग गर्न पाउँदा कतिको हर्षित हुनुहुन्छ?
एकदम खुसी छु। पहिला झोपडोमा बसियो, 5-6 वर्ष झोपडोमा बस्थेँ, पानी चुहाउँथ्यो, राति कहिलेकाहीँ त राति छाता लिएर पनि बस्न पर्यो। एउटा कोठा थियो, त्यसमा हामी 5 जना दाजुभाइको सामान राख्ने गर्थ्यौँ हामीले त्यो छतवाला कोठामा। फेरि त्यसमा सुत्न कोही जान्थेन, त्यही झोपडोमा हामी बस्थ्यौँ। अहिले आफ्नो घर बनाएर अनि डेन्ट पेन्ट गरेर एकदम राम्रो भएछ, एकदम खुसी लाग्छ। त्यस घर बनाउनको साथमा मैले एउटा स्कुटी पनि किनेँ, लगभग 1.5 लाखको स्कुटी पनि किनेछु। अहिले एकदम राम्रो भएछ सबैतिरबाट।
सबैतिरबाट स्कुटी पनि छ। अनि यसको अतिरिक्त तपाईँले के के गर्नुहुन्छ खास?
यसको अतिरिक्त मैले आफ्नो छोराछोरीको लागि, एउटा छोरा र एउटा छोरी छ, तिनीहरूको भावी भविष्यको लागि मैले एलआइसी गरिदिएछु। 20-20 लाखको एलआइसी गरेको छु तिनीहरूको लागि। अहिलेदेखि नै तिनीहरूको लागि पैसा सेभ गरेको छु कि तिनीहरूलाई पनि मैले डाक्टर इन्जिनियर बनाउन सकौँ भनेर। त्यही आशा छ कि अब भविष्यमा तिनीहरू पनि डाक्टर इन्जिनियर बन्यो भने मेरो मेहनत सफल हुन्छ।
आफ्नो छोराछोरीहरूलाई डाक्टर बनाउन उहाँ चाहनु भएको छ। खास गरी यो उत्प्रेरणा उहाँको बुवा पनि डाक्टर भएको हुनाले छोराछोरीलाई पनि डाक्टर बनाउने उत्साह र उत्प्रेरणा रहेको देखिन्छ। त बुवा नै डाक्टर भएको हुनाले यो उत्प्रेरणा यहाँमा छ कि अथवा अरू केही कुराहरू पनि छ?
बुवा पनि अब हुनुहुन्छ डाक्टर, त्यहाँबाट पनि उत्प्रेरणा मिलेर र मेरो आफ्नै सोच छ। मेरो मम्मी पनि एनएम हुनुहुन्छ। त्यही भएर मलाई अब डाक्टरी लाइनमा धेरै इन्ट्रेस्ट लाग्छ, तर आफूसँग पैसा नभएको कारणले नै म डाक्टर लाइनतिर पढ्न सकिनँ। त्यो मलाई त्यसको खेद छ मलाई, किनभने धेरै इन्ट्रेस्ट मलाई उतै थियो कि म सिएमए गरेर अथवा स्टाफ नर्स बन्ने त्यस्तो सोचेको थिएँ, तर त्यो गर्न पाएन। त्यो जिन्दगीमा अलिकति त्यो कारणले दुखी छु।
जिन्दगीदेखि दुःख पनि लाग्दो रहेछ। आफ्नो मानिसले खुसी चाहिँ नपाएपछि धेरै दुःख पनि लागेको प्रश्न पार्नु भएको छ। तर चुनौतीका कुरा गर्दा के के चुनौती रह्यो नि समाजका बीचमा यहाँ रहँदा बस्दा?
धेरै चुनौतीहरू आए। म बसेको समाजमा पढे लेखेका मान्छे छन्, तैपनि त्यहाँ अहिले पुरानै विचारधारा छ। त्यहाँ म सुट साडी पहिला लगाउँथेँ, त्यसपछि सुट लगाउन थालेँ अनि धेरै कुरा गाउँका मान्छेहरू अनि आफ्नै जेठ जेठानीहरूले कुरा काट्थे। त्यसपछि म अब त्यो चुन्नीलाई राम्रोसँग ओढेन भने माथि टाउकोमा त्यसको कुराहरू पनि धेरै कुरा काट्ने गरेँ गाउँका मान्छे, आफ्नो नात रिश्तेदारहरू पनि। अनि पछि पछि सब चुप लागेँ, म त्यस्तै लगाउँथेँ अनि जान्थेँ। त्यही पनि कुरा काट्ने त अहिले पनि अलिअलि गर्छु।
अब खास गरी कुरा काट्ने प्रचलनले उहाँलाई निकै शास्ति पनि बनाएको रहेछ। अब यो शास्ति हटाउनका लागि साँच्चीकै आमूल परिवर्तन गर्न आवश्यक छ। उहाँको संस्थामा पनि अपाङ्ग उत्थान समाजमा सक्रिय सदस्यदेखि लिएर कार्यकारिणी समिति सदस्य, सहसचिव लगायतको पदमा रहनुभयो। त्यो कथाले कतिको उहाँलाई सुखमय बनाएको छ त? अपाङ्ग उत्थान समाजमा लागिरहँदा कतिको सुख महसुस गरे, खुसी महसुस गरे जस्तो लाग्छ?
म अपाङ्ग उत्थान समाजको कपिलवस्तुमा रहँदा धेरै खुसी छु। आज जुन ठाउँमा म आइपुगेँ त्यो सब then नै अपाङ्ग उत्थान समाजका जति मेरा साथीहरू भनौँ, स्टाफहरू भनौँ, उहाँहरूको सुझाव र सल्लाहको नतिजा हो। उहाँहरूले मलाई पछाडिबाट धेरै नै सहयोग गर्नुभयो, धेरै नै फिडब्याकहरू हरेक कुरामा दिनुहुन्थ्यो र उहाँहरूको प्रेरणाबाट मात्र म आज यहाँसम्म पुगेँ।
अनि छोरा छोरीमा विभेद गर्नुहुन्न भन्ने भन्छन्, यहाँले कसरी दुइटैलाई चाहिँ प्राथमिकता 20-20 लाखको चाहिँ बिमा गराउनु भएको रहेछ, अरू कसरी प्राथमिकता दिनुभएको छ नि?
म छोराछोरीलाई एक समान मान्छु। अझै छोराभन्दा पनि छोरीलाई धेरै गर्नुपर्छ, किनभने छोरी जात भित्र मनले नै मायालु स्वभावका हुन्छन्। उनीहरूले आफ्नो आमा बुवालाई धेरै सहयोग र माया सम्मान गर्छन्। त्यही भएर मलाई छोरी जात धेरै मनपर्छ, छोराभन्दा पनि छोरी जातलाई धेरै मन पराउँछु। स्कुलमा पनि मैले छात्राहरूलाई धेरै माया गर्छु, छात्रहरूभन्दा छात्राहरूलाई धेरै माया गर्छु।
यो सँगै अन्तिममा जो कार्यक्रम पहिचान सामुदायिक रेडियो परिवर्तनबाट सुनिरहनु भएको छ उहाँहरूका लागि के छ विचार?
उहाँहरूको लागि मैले के भन्न चाहन्छु भने, म अपाङ्ग भएर पनि आफ्नो घर परिवारदेखि लिएर समाज संस्था हरेक ठाउँमा राम्रो एउटा ठाउँ गोटेको छु। त्यही भएर हजुरहरू यदि साङ्ग हुनुहुन्छ भने हजुरहरू अझै अगाडि बढ्नुहोस्। म जस्तै एकदम जति दुःखमा परे पनि तपाईँहरू अगाडि बढ्नुहोस्। र अपाङ्ग साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सुतेर आफ्नो जिन्दगी नष्ट नगर्नुहोस्। हजुरहरू पनि कडा मेहनत गर्नुहोस्। कडा मेहनत गरेपछि एक न एक दिन सफलता अवश्य मिल्छ। र म पनि त्यही ठाउँबाट आज यो ठाउँमा पुगेँ। मेरो जिन्दगीबाट पनि हजुरहरूले सिख लिनुहोस्, यही भन्न चाहन्छु।
यो अमूल्य विचार राखिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
शारीरिक अपाङ्गता भएका व्यक्तित्व सुचिता श्रीवास्तवजीसँग उहाँको सफलताको कथा राखेका छौं र उहाँ संघर्षमूलक जीवनबाट आफू चाहिँ यो ठाउँमा पुगेको प्रश्न पार्नु भएको छ। शारीरिक अपाङ्गता भए पनि गर्भवती हुँदा पनि निजी तर्फको विद्यालयमा पठन पाठन गर्दा दुई ठाउँमा लुट्नु परेको पनि कथा राख्नुभयो, जहाँ आफ्नो गर्भमा रहेको बच्चा सेफ रहेकोमा खुसी पनि व्यक्त गर्नुभएको छ र पठन पाठनलाई सो अध्ययन निरन्तरता र कक्षा पनि लिएर सफल भएको यो ठाउँमा अहिले उहाँ एमएड उत्तीर्ण भइसक्नु भएको छ, जसले गर्दा उदाहरणीय काम गर्न संघर्ष नै आवश्यक पर्छ। आजको यो सफलताको कथाले जानकारी दिइसकेको छ। पहिचानका लागि सगुन स्तम्भ अनुसा आयुर्वेदिक मेडिकल तौलियामा कालीमाई मन्दिर सटरले पुरस्कारको सौजन्य गरेको छ, जहाँ सबै किसिमका आयुर्वेदिक औषधि कविराज मोतीराज घिमिरेद्वारा उपचार सेवा प्राप्त हुन्छन्। आजको यस कार्यक्रममा को कोले चिठी पत्र प्रेषित गर्नुभएको छ र हाम्रो प्रश्न रहेको थियो, अपाङ्ग उत्थान समाज कपिलवस्तुले कस कसलाई राष्ट्रिय अपाङ्ग महासंघको प्रतिनिधिको रूपमा छनौट गरी पठाएको छ? यसको सही जवाब थियो देवी बहादुर पोखरेल र मित्रलाल शर्मा। यो दुवै व्यक्तित्व लेख्नेहरूको प्रश्न सही रहेको छ। यस प्रश्नको लागि जवाब सही लेखेर चिठी पठाउनेमा हुनुहुन्छ घनश्याम चौधरी हुनुहुन्छ दोहनी 6 बेलौहादेखि, राम लखन ठाकुर हुनुहुन्छ दोहनी 4 मैनिहामादेखि, नेपाल आदर्श उच्च माध्यमिक विद्यालयबाट मिन्की गोडिया हुनुहुन्छ, शंकर थारू हुनुहुन्छ। यसै गरी शिवरतन थारू गोरसिंहादेखि पत्र प्रेषित गर्नुभएको छ। यसै गरी यस कार्यक्रममा लक्ष्मी चौरसिया दोहनी 4 मैनिहाबाट पत्र प्रेषित गर्नुभएको छ। यिनै पत्रहरू हामीमाझ आजको कार्यक्रममा रहेका छन्। भाग्यशाली एकजना विजयी हुनुहुनेछ र त्योभन्दा अगाडि आगामी साताका लागि प्रश्न यहाँनिर जोड्न चाहन्छौं। अपाङ्गता भएका व्यक्ति निलो परिचयपत्र प्राप्त गरेको व्यक्तिले मासिक भत्ता कति प्राप्त गर्दछन्? अपाङ्गता भएका व्यक्ति निलो परिचयपत्र प्राप्त गरेका व्यक्तिले मासिक भत्ता कति प्राप्त गर्दछन्? सही प्रश्नको जवाब साताभित्र लेखेर पठाउनुहोला। अन्तिममा ठेगाना राख्ने नै छौं। अनुषा आयुर्वेदिक मेडिकल तौलिमा कालीमाई मन्दिर सटरले पुरस्कारको सौजन्य गरेको छ, जहाँ सबै किसिमका आयुर्वेदिक औषधि कविराज मोतीराज घिम्रेद्वारा सेवा प्राप्त हुन्छ। आजको भाग्यशाली विजयी को बन्नुभयो यहाँनिर पत्र उठान गर्छौं। आजको भाग्यशाली विजयी राम लखन ठाकुर दोहनी 4 मैनिहाबाट पत्र प्रेषित गर्नुभएको थियो, बन्नुभएको छ। यहाँलाई हार्दिक बधाई छ। अन्तिममा ठेगाना जोड्न चाहन्छौ। पहिचान कार्यक्रम सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्ज कपिलवस्तु नगरपालिका वार्ड नम्बर 3 तौलिहवा कपिलवस्तु। यही ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। 076 560 432 को गोरेटोमा फोन पनि गर्न सक्नुहुनेछ। तपाईले कार्यक्रम जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सुझाव, सल्लाह अवश्य यही ठेगानामा दिँदै गर्नुहोला। आजको कार्यक्रम निर्माणमा सहयोग गर्ने आईएनएफ नेपाल कपिलवस्तु शाखा, साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Developments को सहकार्यमा तयार पारिएको कार्यक्रम प्रस्तुत, सामुदायिक रेडियो परिवर्तनको सहकार्यमा तयार पारिएको कार्यक्रम प्रस्तुत गरिसकेका छौं। कार्यक्रम सुनेर साथ दिने तपाई आजका अतिथि, प्राविधिक मित्र र चिठी पत्र प्रेषित गर्ने लगायतलाई धन्यवाद सँगै तपाईको सहयात्री म ओजेल परे। नमस्कार।